Welcome back to my YouTube channel Khangani official ब्लगमा। आज भने चाहिँ म तपाईहरुसँग छुट्टै भिडियो लिएर आएको छु। आज चाहिँ मैले के बनाउन लागेको छु भनेदेखि आलु चिप्स एकदमै मलाई खानु मन लागेको छ कि निकै दिन भइसक्यो, कार्यव्यस्तताको कारणले अलिकति बनाउनु त्यो टाइम मिलिरहेको थिएन हैन। आज चाहिँ अनि मैले एकदम आलु चिप्स बनाउन लागिरहेको छु। त्यसको लागि मैले यहाँ आलु तयार गर्दैछु। अब धेरै बनाउँदिनँ है, एक दुईवटाको मात्र म बनाउँछु। दुईवटा भए सायद पुग्छ होला। ल तिनवटा जतिको बनाउनु पर्यो, तिनवटा पनि हुँदैन, बिजोडी भयो, चारवटाको बनाउँछु म आज आलु चिप्स। तर यसको लास्टै धेरै हुन्छ यसको चाहिँ। अब आलु चिप्स रेसिपी मैले चाहिँ तयार गर्न लागिरहेको छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अनि अब यसलाई म लगेर टक्कसँगले पानीमा धुनेछु, धोएर यसलाई म कटिङ गर्नेछु। अनि त्यहाँदेखि उता भिडियो हेर्दै जानु होला। अब यसलाई चाहिँ हामीले धुन लागिरहेको छौँ।
कन्ती बसाएँ मैले चाहिँ यहाँनिर आलु चिप्सको लागि तयार गर्दैछु। कस्तो हुने।
चिप्स चाहिँ फर्स्ट टाइम गर्दैछु, कस्तो हुन्छ। मेरो आलु चप चाहिँ यस्तो भयो होइन, अब कस्तो हुने हो भरे।
ल अब चाहिँ हाम्रो आलु चिप्स तयार हुन लागिसक्यो है, लगभग भइसक्यो भन्दा नि हुन्छ। अब हामीले यहाँ मसलाहरू लाउनु बाँकी छ। यो चाहिँ हामीले फिक्का पुरा प्लेनमा तारिरहेको छौँ। अनि यो चाहिँ मलाई के लाग्यो भनेदेखि यो कतै सहर बजारतिर नत्र पसलतिर किनेर खानु पर्दाखेरि आम्मामामा लास्टै महँगो, लास्टै क्या। ल अब 2-3 पिस हुने है, यति पनि हुँदैन, तर 20 रुपियाँ 30 रुपियाँ पोका, अब 50 रुपियाँ खानु पऱ्यो भने त झन् ठुलो खानु पऱ्यो भने 50-60 रुपियाँ 100 रुपियाँसम्म पर्छ क्यारे। मलाई चाहिँ लास्टै मनपर्ने पोटेटो क्र्याकरहरू, पोटेटो चिप्स होइन। अनि चिप्स चाहिँ आज मैले ट्राई गरेको, किनकि खास चाहिँ मेरो श्रीमतीलाई बनाउन आउँथ्यो होइन, मैले आइडिया लिएर चाहिँ मैले सिकेर चाहिँ अनि यो बनाउँदैछु श्रीमतीलाई लो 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 बनाइदेऊ कि बनाइदेऊ भनेर। अनि यसमा चाहिँ के हुँदो रहेछ भने यो आफूले तयार गरेर खानु राम्रो लाग्यो म चाहिँ, त्यो किनेर खानुभन्दा कम्तीमा। नि यहाँ चाहिँ मैले आज हेर्नुहोस् यो जम्मा दुईवटा आलुको यति भयो है, आफूलाई मन लाग्यो भने जति पनि बनाएर खानु सक्यो नि त। अनि दुईवटा आलुको यति। अनि मैले यसो एनालाइसिस गर्दाखेरि के अरे हामीले लगभग एउटा आलुलाई 50-60 रुपियाँसम्म दाम हालेर चाहिँ खाइरहेको रहेछौँ क्या आजसम्म। त्यही भएर आफैले बनाउनु सिकेर आफै नै खानु उत्तम लागेर चाहिँ मैले पनि यहाँ बनाएर ट्राई गरेको। अब यसलाई हामी मरमसला हाल्नेछौँ निकालेर यस पछाडि, र यो पछाडि म अर्को पनि अहिले नै भन्नेछु। अनि अब पोटेटो क्र्याकर तयार गर्दैछौँ है, पोटेटो क्र्याकरको भिडियो आउँदैछ। यो चाहिँ आलु चिप्स मलाई चाहिँ एकदमै मनपर्ने क्या, त्यो किनेर खानु पऱ्यो भने म त्यो सबै पोकै सिँगै एउटा त उमा साइकलमा हिँडाउँदै गरेको त्यो सिँगै खाइदिन्छु जस्तो लाग्छ, त्यसले बोके जति सबै होइन। अनि यहाँ चाहिँ अब रेडी भइसक्यो। अब यसलाई चाहिँ हामीले मसला मिक्स गर्नेछौँ यसलाई।
निकै मलाई त खाएको
यो चाहिँ हामीले घरमै तयार गरिएको आलु चिप्स हो है। अलिकति यो के अरे किनेर खाँदाखेरि चाहिँ अब लगभग एउटा आलुको 50-60 रुपियाँ कमाइने रहेछ यो तरिकाले हेर्दाखेरि। यो चाहिँ हामीले जम्मा दुईवटा आलुको तयार गरेको छौँ, यो दुईजना अगाउने, तर त्यो प्याकेटमा त दुईजना अगाउने त हुँदैन। लगभग 10 प्याकेट खाइदिन्छु होला म यति त्यस्तो खाएँ भने त। आज चाहिँ हामीले घरमै तयार गरेको आलुको चिप्स कस्तो छ घरमै बनेको आलु चिप्स?
आफूले बनाएको पनि भइहाल्छ नि।
अब बाल छ।
अब यो पनि
ल।
कस्तो छ दिफान मैले पकाएको आज यो आलु चिप्स?
बब्बाल।
बुढी कसको हो?
आमा क्या बबाल।